प्रेम अन्धो हुन्छ, यसले राम्रो नराम्रो चिन्दैन, यसले रूप पनि हेर्दैन, यसले धनी भन्दैन, गरिब भन्दैन। यो एउटा यस्तो फरक अनुभव हो जसमा मस्तिष्कको कामै छैन, मन मात्र हुन्छ। एक जोडी बीचमा एउटा यस्तो संसार बनिन्छ, यस्तो भावनाको तार जोडिन्छ, अरूले बुझ्नै सक्दैनन्। प्रेम बुझ्न त प्रेममा हुनुपर्छ। प्रेमलाई दिमागले लोजिकले व्याख्या गर्न सकिँदैन। प्रेम ईश्वरको उपहार हो मानिसलाई। पागल र प्रेमी बीच मसिनो फरक हुन्छ, मसिनो धागो जस्तो। कहिलेकाहीँ प्रेमी पागल जस्तो पनि देखिन्छ। उनीहरूलाई नबुझ्ने कहिलेकाहीँ समाजका खराब मानिसहरू हुन्छन्। कहिले परिवार पनि दीवार बनिन्छ। एकातिर परिवार हुन्छ, एकातिर माया हुन्छ। निर्णय गर्न नसक्ने बनाउँछन्। कहिलेकाहीँ अन्जानमा यस्तो अप्ठ्यारो सम्बन्ध पनि जोडिन्छ, न छाड्न सकिन्छ न बिहे नै गर्न सकिन्छ। अब धेरै लामो भयो, आज कथा यस्तै छ। कसैलाई पाउँदा के हुन्छ अनि कसैलाई गुमाउँदा के हुन्छ? के गुमाउँदा सबै गुमाइन्छ कि पाउँदा सबै पाइन्छ? अनि अर्को कुरा, एउटा परिवारकै खुसीको लागि कसैलाई गुमाइदिनु, कसैलाई छोडिदिनु, त्यो चाहिँ धेरैजना खुसीको लागि सेक्रिफाइस गर्नु, त्यो चाहिँ के हो? त्यो पनि त माया हो नि। एउटा मिठो सुन्दर कथा छ, एउटा पीडाको कथा छ। आजको फिल्म हो भियतनामिज फिल्म my, 2024मा रिलिज भएको। आउनुहोस् अब चाहिँ कथा सुरु गरौँ। माई भर्खरै एउटा सहरमा बसाइसरेकी छिन्। गल्लीहरू बीचको भिडभाड भएको ठाउँ, भाडाको लागि मात्र बनाएको एउटा ठुलो घर छ। अनेकौं मान्छेहरू बस्छन्, राम्रा नराम्रा सबै। त्यहाँ सधैँ बाजाबाज हुन्थ्यो, किचलो चाहिँ कहिले नछुट्ने। झगडा र कुटाकुट चाहिँ सामान्य भयो। धेरै मानिसहरू बस्थे त्यो घरमा। त्यो घर एउटा सानोतिनो गाउँ नै थियो। अब साउको कुरा गरौँ। यो साउ धनी परिवारको बिग्रिएको केटो, त्यही घरमा बस्छ। इन्डिपेन्डेन्ट हुन अलग्गै छुट्टिएर बसेको छ। ऊ पनि माईको छिमेकी हो। पहिलो भेटमा नै उसले माईको माछा फुटाइदिएको थियो, पछि सहयोग पनि गरेको थियो। घर छोड्दा माईले एउटा माछा सँगै ल्याएकी थिइन्। अनि त्यो फोहोर घरको कोठा सबै भताभुङ्ग। अब उसलाई त्यो कोठा साफसफाई गरेर बस्न लायक बनाउनु छ। घरकी मालिक नै एडभान्स लिन आइपुगेकी छिन्। बाहिरका यी महिलाहरू चाहिँ छिमेकी सीसीटिभी। यो कस्तो केटीलाई भाडा दिनुभयो? उनीहरू कुरा काट्दै थिए। उनलाई सबैभन्दा ठुलो बुढा बिग्रेला भन्ने डर छ। छिमेकीमा खतरा केटी आई भनेर डर भयो, त्यो पनि परिवार नभएकी। यता अयास साउले कोठामा केटी ल्याएको छ। मैले कोठा सजाउँदै गर्दा, साफसफाई गर्दै गर्दा अर्कै कुरा साफसफाई गर्दैछ। साउले पनि बडो मेहनत गरिरहेको छ उता। यता माईले मोप लगाउँदै थिइन्, उता साउले पनि मोप लगाउँदै थियो। काम सकेर यसरी माईले साफसफाई गरेर फिजै फिज बनाइन्। साउले पनि सायद फिज बनायो। काम सकेर माईले पिनलाई कल गर्छिन्। उनीहरू केही बेर कुराकानी गर्छन्। पिन केटी हुन् तर केटा जस्तो व्यवहार गर्छिन्। उसलाई ठ्याक्कै केटा बनिन मन छ। घर कस्तो रहेछ, छिमेकी कस्ता रहेछन्, यस्तै कुराहरू सोध्छिन्। मन पऱ्यो कि परेन भनेर यस्तै कुराहरू गर्दै गर्दा पर साउले साउनी बिदा गर्दै थियो। उसले परबाट लाइन मार्दै सोध्छ, तिम्रो नाम के हो? आज उनीहरूको दुईपल्ट भेट भइसकेको छ। अघि कारबाट उत्रिँदा माछा ठोकिएको थियो र कोठा पस्ने बेलामा पनि माछा ठोकिएको थियो। यसरी बोल्दै लाइन मार्दै गर्दा उसको तौलिया खुस्किन्छ। माई हतार हतार भित्र पस्छिन्। यसरी दुई छिमेकी भेटिएका थिए। नौलो सहर नौलो काम। माई सहरको नामी मसाज पार्लरमा काम गर्छिन्। उनको काम मसाज गर्ने हो। त्यहाँ आएको केही दिनमा नै माई लोकप्रिय भइसकेकी थिइन्। मसाज बुकिङ गर्नेहरूमा उसको नाम धेरै थियो। साथीहरू पनि माईको बुकिङ लिस्ट देखेर आरिस गर्दै थिए। सबै सुविधा सम्पन्न त्यो मसाज पार्लरमा स्विमिङ पुल र मसाज केन्द्रहरू थिए। त्यहाँ सबै थोकको सुविधा थियो। त्रि भन्ने यी महिला माई आएपछि अलिक बढी नै जेलस भएकी थिइन्। उसैका धेरै ग्राहकहरू खोसिएका थिए। भित्रभित्रै जलिरहेकी थिइन् त्रि। त्रिले भने यस्तो गोल्डन ह्यान्डवाला काम गर्ने गर्थिन्। माईले भने इमान्दारी साथ मालिस मात्र गर्छिन्। मालिस उनको राम्रो थियो। जति नै पैसा दिए पनि माई दायाँ बायाँ काम गर्दिनथिन्। उनको लोकप्रियता मालिसबाटै थियो। उनले मालिस गरेका मानिसहरू फेरि फेरि फर्किन्थे। यता माईले मालिस गर्दा गर्दै छेउकी साथीलाई चाहिँ एउटा पाद्ने मान्छे पर वाक्क लाउँछ। मालिस गर्दा गर्दै त्यो मान्छे पादेरै वाक्क लाउँछ। माईकी साथी पनि वाक्क मान्दै थिइन्। यस्ता अनेकौं मान्छेहरू आउँछन्। माईले निकै मेहनत गरेर आजको मानिसलाई मसाज गरिरहेकी छिन्। उता फर्केको मान्छे उनले पछि थाहा पाउँछिन्, त्यो त छिमेकी साउ पो रहेछ। ए तिमी यहाँ काम गर्छौ? तिमीले भनेनौ त, तिमीले सोधेनौ। साउले निकै ट्राई गर्छ, उसको त बानी नै थियो। उमेरको फरक छ उनीहरू बीच। तर पनि माई त्यस्ती केटी थिएनन्। उसलाई आवश्यकता परे जस्तो। उनलाई आफ्नो कामसँग काम थियो, दायाँ बायाँ उसलाई मतलब छैन। नेमटेक हेर्ने बहानामा छुन खोजे पनि माईले छुन दिँदिनन्। सबै केटी तिमीले सोचे जस्तो हुँदैन साउ। उतापट्टि भने माईकी साथीले त्यो पाद्ने केटालाई हड्डी सड्किने गरी पड्काउँदै थिइन्, मालिस गर्दै थिइन्। यता साउले चाहिँ जति नै ट्राई गरे पनि ऊ सफल हुँदैन। उता त्रिले भने उसको गोल्डन ह्यान्डवाला मसाज दिँदै थिइन्। पैसा पाए ऊ जे पनि गरिदिन्छन्। साउले जति नै पैसा भने पनि, जति नै जे भने पनि इग्नोर गरेर मसाज सकेर जान्छन्। साउले पहिलोपल्ट यस्ती केटी देखेको थियो। उसको पैसाले कसैलाई किन्न सकेन। ऊ सोच्न बाध्य भएको थियो आज त्यो गोल्डन ह्यान्डको सर्भिस लिने त्रिबाट। साउको काकाको छोरा, उनीहरू फ्यामिली हुन्। उनीहरू स्विमिङ पुलमा केही बेर कुरा गर्छन्। त्यो माईलाई पट्याउन सकिस् भने तैँले जे भन्छस् त्यही खुवाउँछु। उनीहरू बीच बाजी पर्छ। तर साउ भने सोचमग्न थियो। त्यसपछि लगभग 1-2 महिनासम्म माईलाई लोभ्याउन, हत्याउन, फकाउन, मनाउन अनेकौं अनेकौं उपाय गर्छ। तर उसका सबै प्रयासहरू असफल हुन्छन्। सबैतिर ट्राई गर्छ, घरमा, मसाज सेन्टरमा, पसलहरूमा। पर मोमो खाँदै गरेकी ती केटा झैँ देखिने केटी सँगै बसेर मोमो खाइरहेकी थिइन् माईले। यता अय्यास साउको जीवन यस्तै पार्लर, रेस्टुरेन्ट, बारहरूमा बितिरहेको छ। माईको कथा पनि उस्तै छ, उस्तै व्यस्त छिन्, उनी आफ्नै काममा छिन्। यसरी समय बितिरहेको छ। साउलाई राम्रो पियानो बजाउन आउँछ। कहिले मालिस गर्दै हड्डी बजाउन जान्छ। पट्याक पुटुक पारेर हड्डी बजाउँदै माईले मालिस गरिदिन्छन्। उसलाई घरबाट पैसा समयमा आइरहेको छ। उसले त्यो पैसा बिन्दास उडाउँछ। माईका छिमेकी चाहिँ खत्तम थिए। उसका कुरा काट्थे, कुरा मात्र नकाटेर उसकै कोठा अगाडि फोहोर फाल्थे। भन्यो भने उल्टै झगडा गर्थे, बास्थे। माईले भने उनीहरूसँग मुख लाग्दिनन्, आफ्नै सुरमा काम गरिरहन्छन्। फोहोर फाल्दा फोहोरवालालाई पैसा दिनुपर्छ, उनीहरूले माईको अगाडि थुपारिदिन्छन्। आज उसले फाल्दै गरेको माईले देख्छिन्। ती सबै महिलाहरू भएर माईलाई हेप्थे। माई चुप लाग्थिन्। उल्टै माईले माफी माग्छिन्, फोहोरमा ढुङ्गा हान्दा आफैलाई छिटा लाग्छ भनेर। उनीहरू झम्टिन लाग्दा साउ ठिक्क आइपुग्छ र माहौल उसले शान्त बनाउँछ। उसले भनेको उनीहरूले टेर्छन्। भेडालाई सिकारी बुवासाहरूबाट बचाउँछ। नयाँ माछाको ट्याङ्की र माछा ल्याइदिएको थियो उसले। माईको कोठाभित्र भने अहिलेसम्म पस्न पाएको छैन। उसले आज पनि पाउँदैन। उसले फकाउन, लाइन मार्न भनेर छोडेको छैन। मसाज सेन्टरको बुढो सेक्युरिटी गार्ड र माईको बोन एकदमै मिल्छ। उसले आफ्नै बुबा जस्तो लाग्छ। उसले पनि माईलाई घरबाट खानेकुरा ल्याइदिएको हुन्छ। आउँदा जाँदा सधैँ कुराकानी नगरेको कुनै दिन थिएन। बाउ छोरीको बोन्ड बनेको थियो उनीहरू बीच। एक दिन माईको आफन्त पर्ने महिलासँग अचानक भेट हुन्छ। धेरै वर्षपछि भेट भएको थियो। उसले यो सहरमा भर्खरै आएको छु भन्छन्। आज गाडीबाटै कुराकानी भयो। त्यसपछि ती महिला उनकोमा मालिस गर्न आउने गर्छिन्। समय समयमा आइरहन्छन्। माईले मनको कुरा सबै बताउँछिन्। यता त्रीको व्यवसाय चौपट भइरहेको छ। उसका सबै कस्टमर माईतिर गइरहेका थिए। उसको रिसको पारो चलिरहेको थियो। त्रीले अब केही योजना बनाइरहेकी छिन्। यसलाई तर्न लगाइ भएन। माईसँग मालिस गराउने ती महिला माईलाई अति मन पराउँछिन्। बेला बेलामा ती धनी महिलाले उसलाई आइडिया पनि दिइरहेकी हुन्छन्। कुनै गतिलो पैसावाला मान्छे फसाऊ अनि तिमीलाई सजिलो हुन्छ, यस्तै सल्लाह दिइरहेकी थिइन्। तर माईलाई भने उसको कुराप्रति त्यति चासो थिएन। कुरै कुरामा उसले साउको कुरा निकाल्छिन्। एउटा केटो छ, ऊ पछाडि पर्दैछ, तर म त्यति इन्ट्रेस्ट गर्दिनँ, उसैले मरिहत्ते गर्छ। ए धनी छ भने त्यही केटोलाई फसाऊ, ती महिलाले सल्लाह दिइरहेकी थिइन्। तर माईलाई भने त्यति चासो लाग्दैन थियो। यस्तै ठिक छ भन्थिन्। उनीहरूको कुरा त्रीले सुनिरहेकी थिइन्। माकुरो जस्तो उनको मनमा जालो बुनिँदै थियो। माईको बाउ जुवाडे छ, जडिया छ। उसले माईलाई जुवा खेलेर हैरान लागेको छ। उनले धेरैपल्ट उनको ऋण तिरिसकेकी छिन्। उसले जुवा हारेर ऋण खाइरहेको छ। आज ऋण उठाउन गुन्डा केटाहरू आएका थिए। उसलाई कुटपिट गर्छन्। उसले सबै पैसा माईले तिर्से भन्छ। त्रीले पनि माईलाई दुःख दिन छोडेकी छैन। एक दिन उसले माईलाई हिर्काउन लागेकी थिए। धन्न सेक्युरिटी गार्ड आइपुग्छ। यो फटासे, योसँग अलिक जोगिएर बस्नु, उनले सिकाउँछन्। उता घरमा पनि त्यस्तै हुन्छ। त्यो घरको सिँढी तल होटल गर्ने मानिस माईलाई देखेर लोभिने गर्थ्यो। एक दिन मातेको सुरमा माईको कोठामा पस्छ। उसले माईलाई झम्टिन खोज्छ। उसले माईलाई आक्रमण गर्नेवाला थियो। त्यही बेला साउ आइपुग्छ। उनीहरूले पक्रेर पुलिसलाई बुझाउँछन्। थानामा पनि साउले हिर्काउन खोजिरहेको थियो। उसलाई थानामा जिम्मा लाएर माई र साउ भने खाना खान होटलतिर जान्छन्। साउले आज उसलाई हेल्प गरेको थियो। उसले समयमा आएर बचाएको थियो। उनले साउलाई धन्यवाद दिइरहेकी थिइन्। यसरी निकै बेर कुराकानी हुन्छ। कुराकानीकै क्रममा साउले थाहा पाउँछ माई ऊभन्दा 7-8 वर्षकी जेठी छे। तर उसको अनुहार रूप रङले त्यस्तो लाग्दैन थियो। जेठी छिन् भनेको थाहा पाएर छक्क पर्छ। माईको बारेमा अरूले राम्रो नराम्रो जे भने पनि साउलाई थाहा छ, उसको अनुभवलाई थाहा छ। माई गति छाडे केटी होइन, ऊ एउटा व्यवहारिक केटी हो। उसलाई आफ्नो कामसँग मतलब छ। उसलाई माई साँच्चै मनपर्छ। उनीहरू निकै बेर खाना खाँदै कुरा गर्छन्। घरमा पनि थानाबाट छुटेर आएको मानिसले बवाल गर्दै हुन्छ। उसकी श्रीमती पनि बवाल गर्दै थिए। त्यो गति छाडा केटीले आफै बोलाइ आफै दोष दिँदैछ। उनीहरू यस्तै कुरा गर्दै थिए। अलिक यो बवाल शान्त होस् भनेर उनीहरू फेरि त्यहाँबाट भाग्छन्। उनीहरू एउटा बारमा जान्छन्। माईलाई भेटेदेखि साउ सुतिँदैछ। त्यहाँ सबै गइसकेका थिए। त्यो बारमा उनीहरू मात्रै थिए। साउले पियानो बजाएर मिठो धुन निकाल्छ। वाइन पिउँदै माईको फरमाइसमा गीतहरू सुनाउँछ। माईलाई त्यो ठुटो कपाल काटेको केटीले फोन गरिरहेकी छिन्, तर माई आफ्नै धुनमा मस्त, फोन उठेको छैन। ती केटीलाई रिस उठिरहेको छ। यता माई भने साउसँग धुन सुन्न मस्त थिइन्। आज अलिअलि मातेकी पनि थिइन्। गीत बजाएर साउले नाच्न लगाउँछ। उसले तानेर लैजान्छ। उनीहरू मातेर नाच्न थाल्छन् सबै बिर्सिएर। यो फिल्ममा भएका सबै मानिसहरू त्यही डान्स हेर्न आएका थिए। मातेर माईले सबै देखिरहेकी थिइन्। आज धेरै दिनपछि माई यति धेरै खुसी भएकी थिइन्। निकै रातिसम्म यसरी रमाइलो गरेर बस्छन्। भोलि बिहानै माई पनि हाई काट्दै काममा जाँदै थिइन्। साउले पनि उसलाई छोड्न गएको थियो। त्यो ठुटो कपालवाली केटी बाटोमा उसलाई कुरेर बसेकी थिइन्। रातभरि कल गर्दा पनि किन फोन नउठाएको? बिहानै उनी आइपुगेकी थिइन्। उनी को हुन्? साउले सोध्छ। ऊ मेरी छोरी। छोरी? साउ छक्क पर्छ। छेउमा माईको बुवा पनि थियो। आश्चर्यचकित भएर साउ त्यहीँ उभिरहन्छ। माईको एउटा छोरी भएको उसलाई थाहै थिएन। ती छिमेकी महिलाहरू झ्यालबाट च्याएर हेर्दै थिए। बुबा ऋणको पैसा माग्न आएको थियो। माई रिसाइरहेकी थिइन्। उनले पैसा तिरेको डायरी देखाउँछिन्। कति तिर्नु, कतिपल्ट तिर्नु, तपाईँ कहिले सुध्रिने? पहिलोपल्ट पनि बुबाले ऋण लिएको पैसा उनले धेरैपल्ट तिरिसकेकी थिइन्। जुवाडे बुबाको बानी कहिले गएन। तपाईँलाई परिवारभन्दा जुवा नै ठुलो रहेछ। उसले एक चान्स दियो भन्दै बिन्ती गर्दै थियो। उसले धेरैपल्ट यसो चान्स मागिसकेको छ। यी सबै दुःखहरू बाउकै कारण भएका थिए। उनले निकै दुःख गरेर पैसा भेला पारेकी थिइन्। त्यो पैसा सबै दिइदिन्छन्। पैसा लिएर बाउ जान्छ। छोरी भने आमालाई निकै माया गर्छिन्। सानैमा जन्मेकी छोरी उनीहरू सँगसँगै ठुला भए। छोरीले आमालाई अर्को बिहे गर भन्थिन्। ऊ यसरी एक्लै भएको उसलाई मन पर्दैन थियो। बिहे गर्नुभयो भने साथी त हुन्छ उनी भन्थिन्। तर माईलाई छोरीको भविष्यको चिन्ता छ। छोरीलाई अँगालोमा बाँध्दै गर्दा उनले विगतका एक एक पलहरू सबै सम्झिन्छन्। सानो दुःख गरेर उनले छोरी हुर्काएकी थिएनन्। हरेक दृश्यहरू उसको आँखा अगाडि नाच्न थाल्छ, मानौ उनी त्यही पुगेकी छिन्। एक्लै हुर्काएकी छोरी, कसैको साथ थिएन। उसको बाउ रक्सिया र जुवाडे। उनका हरेक दिन पहाड जस्ता थिए, सबैले हेप्थे। छोरी बिस्तारै हुर्किँदै गई। उनी छोरा जस्तो भएर आमाको साथ दिँदै छोरा जस्तो व्यवहार गर्न थालिन्। त्यसपछि ती धनी महिलालाई भनेर छोरीलाई उसको रेस्टुरेन्टमा काम लगाउँछिन्। ती महिला आफन्त नै थिइन्, काका बडाबाकी छोरी। बाउलाई पनि त्यही रेस्टुरेन्टमा सेक्युरिटी गार्डको काम दिएकी थिए उनले। दायाँ बायाँ नगर्नु, राम्रो काम गर्नु, माईले भन्छिन्। बाइक साइक सारेर ढोका खोल्न खोजेर उसले काम देखाउँछ। माई र ती महिला कारमा कुरा गर्दै जान्छन्। त्यो प्रेमीको खबर के छ तिम्रो? पटाइसक्यौ? कहाँ पटाउनु, छोरी देखेर गायब भयो, अहिले भेटेको छैन, धेरै भयो, नछोड्नु नि भन्दै ती आइडिया दिँदै थिइन् ती महिला। मालिस गर्दा पनि सिकाउँदै थिइन् के गर्ने, कसरी फसाउने सबै। यता साउ पनि साथीहरूसँग कुरा गर्दै थियो। छोरी भएर के भयो त, मलाई माई मनपर्छ, मलाई केही फरक पर्दैन, मलाई चल्छ। काकाको छोरा पनि उसको साथी। उसले भन्छ केटीलाई युज एन्ड थ्रो गर्ने हो, माला बनाएर घाँटीमा झुन्डाउने होइन। साउ भने आफ्नै संसारमा थियो। काकाको छोराले भन्थ्यो उसले बल्छी हानी त परिस, माछा परो। साउले सायद सुनेकै थिएन। ती महिला माईसँग मालिस गरेर तल निस्किन्छिन्। साउ सिँढीबाट माथि चढ्छ। ऊ मालिस गर्न आएको थियो। मसाज सेन्टरमा सबै गइसकेका थिए। माई मात्र भित्र काम गरिरहेकी थिइन्। एक्कासी त्रिले लाइट बन्द गरिदिन्छे। माई भित्रबाट कराइरहेकी थिइन्। धेरै वर्षमा माई डराउँदै त्यही अँध्यारोमा कराइरहन्छिन्। मसाज गर्दा मोबाइल अर्कै कोठामा छोड्नु पर्थ्यो। मोबाइल अर्कै कोठामा थियो। साउले फोन गर्दा पनि उठिरहेको थिएन। निकै बेरसम्म फोन गरिरहन्छ। सेक्युरिटी गार्डलाई आज माईले बाई भनिनन्। उसले निकै बेरसम्म सोचिरह्यो, माई आज कता गइन्, बाई पनि भनिनन्। उनलाई चित्त नबुझेर भित्र हेर्न आउँछन्। माई त भित्र रोइरहेकी थिइन्। उसले हतार हतार ढोका खोलिदिन्छ। तपाईँले कसरी थाहा पाउनुभयो? माईले रुँदै सोध्छिन्। आज तिमीले बाई भनेनौ, त्यही भएर म तिमीलाई खोज्दै आएको। माई भावुक हुन्छिन्। घर पनि उनले नै पुर्याइदिन्छन्। ती मतलबी महिलासँग जोगिनु, उनले भनिरहेका थिए। तपाईँ जस्तो बुबा भइदिएको भए मेरो कति राम्रो हुन्थ्यो। उसको घरको कोठा पस्ने सिँढी तल ती झगडा गर्ने मानिसहरू बसेका थिए। उनले साउलाई कल गर्छिन्। उनीहरू बारतिर जान्छन्। मनको पीडा पोख्ने, मनको पीडा भुलाउने माईको साथी केवल यो सहरमा साउ मात्र छ। आज धेरै नै टेन्सन भएर माईले धेरै पिउँछिन्। पुरै मातिसकेकी थिइन् उनी। साउले पनि खाएको थियो, तर ऊ हल्का मातेको थियो, त्यति खाएको थिएन। तिमी मलाई के देखेर मन परायो? अस्ति छोरी देखेनौ? छोरी देखेर तर्स्यौ होला त। मैले तिम्रो आँखामा हेरेको थिएँ, आँखा ढाड्दैनन्। तिमी डराएको थियौ। छोरी भएर के भयो त, तिमी अझै राम्री छौ, मलाई तिमी मनपर्छ। त्यो रात मैले तिम्रो बारेमा धेरै सोचेँ। अब साँच्चै भन्ने हो भने बच्चा हुर्काउने झन्झट पनि भएन। मेरो नयाँ साथी भयो। तिमी मबाट चाहिँ के चाहन्छौ? माईले सोध्छिन्। म तिम्रो प्रेमी बन्न चाहन्छु, म तिम्रो लभर बन्न चाहन्छु। साउले सबै भावनाका कुराहरू पोख्छ। म तिमीलाई बिहे गर्न चाहन्छु, तिमीले मात्र मलाई बदल्न सक्छौ। माईले उसका सबै कुरा सुनि मात्र रहेकी थिइन्। माई बिस्तारै पग्लिरहेकी थिइन्। उसका मिठा मिठा बोलीमा बगिरहेकी थिइन्। म तिम्रो हेरचाह गर्छु, छोरीको साथी बनिन्छु, मलाई यो अधिकार देऊ। मदिरामा लट्ठिएकी माई बिस्तारै बग्दै थिइन्। उनी यस्तो पनि भन्थिन्, बदनाम छु म, मलाई छोडिदेऊ। तर साउ मान्दैन थियो। रात निकै छिप्पिसकेको थियो। अँध्यारोमा बर्सातले छपक्क छोपेको थियो। उनीहरू मात्तिएर घर पुग्छन्। मधुर धुन बजिरहेको छ। अब कहिले भेट्ने? अब भोलि पनि यसरी भेट्नुपर्छ, उसले भन्छ। माई अब बिस्तारै अगाडि बढ्छिन्। माईले किस गर्न लागेकी थिइन्, तर जिउभरि छादिदिन्छिन्। साउ छातीभरि बमिट बगेर नाच्दै फर्किन्छ। कोठामा पुगेर उसले सबै कल गर्लहरूको नम्बर डिलिट गर्दै थियो। कसैले ढकढक गर्छ। माईले ढोका ढकढकाइरहेकी थिइन्। उसले खोल्छ। त्यसपछि भित्र पसेर उनीहरू लिप्त हुन्छन् सम्पूर्ण शारीरिक सुखतर्फ। माईले साउलाई सम्पूर्ण रूपमा आफूलाई समर्पित गरिदिन्छन्। अब उनीहरू मस्त हुन थाल्छन्। त्यो रात साउसँग सबै कुरा सुम्पेर, विगतलाई भुलेर, वर्तमानलाई बिर्सेर मधुर सङ्गीत बजिरहेको थियो। उनीहरू एकअर्कामा हराइरहेका थिए। भोलि बिहानै माईको तितो अतीतले उसको निन्द्रा भङ्ग गर्छ। साउ नास्ता बनाउन व्यस्त थियो। हिजो राति जे भयो त्यो तिमीले बिर्सिदेऊ। अरूको नजरमा म खराब छु, मेरो अतीत खराब छ, म मातेकी पनि थिएँ। तर साउ एक मान्दैन, दुई मान्दैन, ऊ सिरियस थियो। त्यसपछि माई पनि उसको अगाडि हार्छिन्। उसले दामी सजाएर विभिन्न प्रकारको नास्ता खुवाउँछ। सबै छिमेकीले थाहा पाएका थिए। अब बाहिर माईलाई कुरेर बसेका थिए। उनीहरू कुरा काटिरहेका थिए बाहिर। अब यसरी नै केही समय बित्छ। साउले माईका बिग्रेका लाइटहरू बनाउँछ, माछाहरू हुर्काउँछ। मसाज सेन्टरमा उल्टै माईलाई मालिस गर्छ। सुटुकै कोठामा छिर्छ, बिहानै भाग्छ त छिमेकीले थाहा पाउँछन्। दिनहरू रोमान्टिक बनेर बितिरहेका छन्। माइकी छोरी किबोर्ड बजाउन मन गर्छिन्। माइकी छोरीलाई साउले किबोर्ड पठाइदिएको थियो। माईलाई कोठामा बोलाएर मिठो मिठो पकाएर खान्छन्। टाढा टाढा घुम्न जान्छन्। एक अर्काप्रतिको मनको तृष्णा मेट्छन्। जिन्दगी यसरी बित्दै जान्छ। समय तीव्र गतिमा बगिरहन्छ। उनीहरूका रोमान्टिक दिनहरू बितिरहन्छन्। माईले सधैँ सोधिरहन्छन्, तिमी सिरियस त छौ नि, सधैँ तिमी यस्तो कुरा नगर, उसले भन्थ्यो। साउले माईलाई परिवारसँग भेटाउने प्लानिङ गरिरहेको छ। एक दिन हजुरआमाको बर्थडेको दिन माईलाई परिवार भेटाउन लैजान्छ। माईलाई अप्ठ्यारो लागिरहेको थियो। परिवारमा को को छन्? हजुरआमा, काकाको छोरा र आमा। अप्ठ्यारो लाग्दै थियो। साउले तान्दै भए पनि घरभित्र लान्छ। ठुलो घर, नोकर चाकर, धनी परिवारको साउ। खानाको टेबलमा सबै पाहुनाहरू उनीहरूलाई पर्खेर बसेका थिए। आज पनि हजुरआमाको जन्मदिन भएर मात्र आएको भन्दै थिइन्। हजुरआमाले माईलाई सोध्छिन्, तिम्रो नाम के हो? मेरो नाम माई हो। साउले आफ्नो गर्लफ्रेन्डको बारेमा बताइसकेको छ। माई हो तिम्रो नाम, के गर्छौ? साउले उसको कुरा टार्न खोज्दै थियो। माईले भन्छिन्, मसाज सेन्टरमा मसाज गर्ने काम गर्छु। उसले ढाँट्नु थिएन। Massage centre? फेरि साउभन्दा 7-8 वर्ष जेठी भएको थाहा पाउँछिन्। फेरि छोरी पनि छ भनेको थाहा पाउँछिन्। अनि हजुरआमा झन्डै ढल्छिन्। सबै पाहुनाहरू गाईगुई गर्न थाल्छन्। अरू विशेषता के छ तिम्रो? साउले हजुरआमालाई बोल्न रोक्छ। बोल्न दे, किन टार्छस्? अब एकछिनमा आमा आउनेवाला थिइन्। सबै उसकी आमालाई पर्खेर बसेका थिए। एकछिनमा आमा आउँछिन्। मानव जमिन भासिन्छ, मानव आकाश छेडिन्छ। आमा त त्यही महिला थिइन्, ती आफन्त मालिस गर्न आउने जसले धनी केटा फसाउन सिकाइरहेकी थिइन्। अनौठो धुन बज्छ अब। माई र ती महिला हेराहेर मात्र गर्छन्। माई पनि आश्चर्यचकितमा हुन्छिन्। उनको जमिन भासिए जस्तो हुन्छ। तपाईँहरू एकअर्कालाई चिन्नुहुन्छ पक्कै। आमाले भन्छिन्, मजाले चिन्छु, म जतिको यसलाई कसले चिन्छ, म उसको भिआइपी कस्टमर हो, त्यति मात्र भन्छिन्। के गर्ने के नगर्ने माई दोधारमा पर्छिन्। अब साउकी आमा पनि सहज हुने नाटक गरिरहेकी थिइन्। हजुरआमाको बर्थडे बिगार्न चाहँदैन थिइन्। सरप्राइज भयो माई। माईतिर हेरेर भन्छिन्। माई टाउको मात्र हल्लाइरहेकी थिइन्। यो सबै के भयो? के सोचेकी थिएँ, के भयो? माईको शरीरको लय बिग्रिन्छ। उनी टोलाउन थाल्छिन्। अब यो सम्बन्धको के हुन्छ? अब यसले कस्तो मोड लिएर सबै घुमिरहे जस्तो हुन्छ। केही बेरमा साउले घर छोड्न पुर्याउँछ। माई मौन भइरहेकी थिइन्। मन छटपटिरहेको थियो। उनले रुँदै मेकअप पुछ्दै थिइन्। एउटा पीडाको धुन बजिरहेको थियो। माईलाई साउकी आमाले एक ठाउँमा भेट्न बोलाउँछिन्। छोराको विषय छ। माईलाई भन्छिन्, म तिमीलाई सम्झाउन आएको होइन, तर तिमीले आफै बुझ्ने कुरा हो। एक त तिमीको स्टाटस मिल्दैन, उमेर मिल्दैन, केही पनि मिल्दैन। यो सम्बन्धको कुनै गन्तव्य छैन। माई सुनिरहन्छिन्। धेरै बेरसम्म साउकी आमा मात्र बोलिरहन्छिन्। माई चुप लागिरहन्छिन्। उसँग बोल्ने कुनै शब्दहरू थिएनन्। युद्धमा हारेको एउटा सिपाही जस्ती। साउले फोन गरिरहेको थियो, उसले काटिरहेकी थिइन्। यो अचानक बदलावको कुरा साउले बुझिरहेको थिएन। के भएको होला? आमाले भन्दै थिइन्, हेर साउ भर्खरै 29 वर्षको भएको छ, ऊ एक रुपियाँ कमाउँदैन, मैले दिएको घरको पैसाबाट उसको गुजारा चल्छ। आज एउटी केटी भोलि अर्को केटी, पुतली जस्तो छ, भमरो जस्तो छ। तिमी यसै त पीडामा छौ, उसको सङ्गतले तिमीलाई झन् पीडा थपिन्छ। उनले सबै तरिका प्रयोग गर्छिन् बुझाउन। तिम्रो आफ्नै भारी छ, यस्तो लापरवाह मानिसको बोझ तिमी बोक्न सक्दैनौ। पुरुष जस्तो हुँदैनौ हामी महिलाहरू। उनीहरू 60-70 वर्षमा पनि अर्को बिहे गर्छन्, अर्को जीवन सुरुवात गर्छन्। महिलामा त्यस्तो हुँदैन। तिमीले यो समयमा अहिलेको उमेरमा गलत गर्यौ, बिगार्यौ भने तिम्रो सबै बिग्रिन्छ। म आशा गर्छु तिमीले बुझ्यौ होला। माइले अस्ति लगाइदिएको औँठी फिर्ता गर्छिन्। उनले भन्छिन्, म पनि आमा हुँ, तपाईँले महसुस गरेको कुरा मैले पनि महसुस गर्न सक्छु, तपाईँले चिन्ता लिनु पर्दैन। ती महिलाले भन्छिन्, साउलाई हामी भेटेको कुरा नभन्नु। उता रेस्टुरेन्टमा जुवाको पैसा फिर्ता लिन गुन्डाहरू आएका थिए। बाउलाई घेरेर बसेका थिए। उनीहरूलाई फोन आउँछ र उनीहरू दौडेर रेस्टुरेन्ट पुग्छन्। उनीहरू पैसा फिर्ता गर्न कुट्न लागेका थिए। जति गर्दा पनि माईको बुबा अझै सुध्रेको थिएन। अझै ऊ जुवा तास खेलिरहेको थियो। ऋण लिँदै त्यहाँ साउकी आमा र माई आइपुग्छन्। कति पैसा हो? 2 लाख, उसले भन्छ। साउकी आमाले पैसा निकालेर दिइदिन्छन्। उनले अझै माईलाई थप्दै भन्छन्, तिम्रो बुबा र छोरीको चिन्ता नगर, म हेर्छु। तिमीले मैले भनेको अघि कुरा मात्र मान। बुबालाई घर लगेर माईले साफ गाली गर्छिन्। ऊ अझै जुवा खेलिरहेको थियो। ती गुन्डाहरूसँग सापटी लिँदै उसले जुवा खेल्थ्यो। तपाईँ मेरो लागि यति निर्दयी कसरी बन्न सक्नुहुन्छ? तपाईँलाई कसैको चिन्ता छैन। माई रोइरहेकी थिइन्। त्यही बेला साउ पनि आइपुग्छ। आमालाई भेटेदेखि तिमी बदलिएको छौ, के भयो, किन मलाई इग्नोर गर्छौ, मेरो फोन पनि उठाउँदैनौ? माईले भन्छिन्, मलाई ब्रेकअप देऊ। साउले विश्वास गर्न सक्दैन। किन यस्तो कुरा गर्दैछौ माई, के भयो, मैले के बिराएँ, मलाई साँचो साँचो भन। माईका आफ्नै पीरहरू तीमाथि पीरमाथि पीर थपिएको थियो। साउलाई अब पछि नलाग भनेर सम्झाउन कोसिस गर्छिन्। पक्कै आमाले माईलाई के भनिन्? आमालाई सोध्न जान्छ, तपाईँले माईलाई के भन्नुभयो? मैले के भनेको छैन, उसले जे गर्दैछ ठिकै गर्दैछ, तेरो र उसको लेभल मिल्दैन, उमेर मिल्दैन, पागल नभन। आमाले कुराले पेलिरहेकी थिइन्। तैँले जीवनमा एक पैसा कमाएको छैनस्, आमाकै पैसामा मोज मस्ती गर्न पल्किएको छस्, ठुला कुरा नगर, घरमा आइमाई ल्याउने कुरा नगर। तेरो त्यो पियानोबाट कति कमाइस्, अहिलेसम्म कति काम गरिस्, एउटी छोरीकी आमालाई बिहे गर्ने यो असम्भव कुरा हो, बुझिस्? सपनामा पनि नसोच, त मेरो पैसा बिना एक घन्टा पनि बाँच्न सक्दैनस्, ठुलो कुरा नगर। साउलाई आमाको कुराले इख बस्छ। पियानो बजाएर आम्दानी गर्न सक्छ, उसलाई विश्वास छ, उसले राम्रो पियानो बजाउँछ। आमाले थप्छिन्, मेरो जवानी दास जस्ती भएर कमाउँदै बिताएँ, छोरो राजकुमार जस्तो होस्, उसको जीवन राम्रो होस् भनेर सबै जवानी काम गर्दै बिताएँ। आज यस्तो नगर त, मेरो जवानी त फिर्ता गर्न सक्छस्? आमालाई प्रेसरको रोग थियो, उनी दबाई खान्छिन्। साउले आजदेखि म आफै कमाउँछु, आफै खान्छु, तपाईँको पैसा चाहिएन भन्दै जान्छ। आमाले भन्छिन्, त्यो कार्डहरू यहीँ छोड। उसले सबै कार्ड त्यहीँ छोड्छ। त परजीवी लार्भा होस्, अरूको भरमा बाँच्ने। उसले भन्छ, लार्भा पनि कुनै दिन पुतली बन्छ आमा। त्यति भनेर ऊ जान्छ। कार्ड सार्ड आमाले हुत्याएर फालिदिन्छन्।
त्यसपछि साउ पियानो बजाएर पैसा कमाउन ठुल्ठुला रेस्टुरेन्टतिर जान्छ, ट्युसनहरू पढाउन थाल्छ। उसले बिस्तारै पैसा कमाउने उपायहरू खोज्न थाल्छ। कोठामा पनि पैसा नतिरेको कारण किचकिच हुन थाल्छ। अब पैसाको कारण साउले हन्डल खान थाल्छ। उसले आफ्नो खुट्टामा उभिन्छु भनेको छ। माईसँग बेला बेला भेट हुन्थ्यो, बोलचाल हुँदैन थियो, उनी बोल्दिनथिन्। ऊ सङ्घर्ष गरिरहेको छ। अय्यास काकाको छोरा पनि टाढिँदै थियो। पियानो सिकाउन घर घर जान्थ्यो। एक दिन ट्युसन पढाउँदै गर्दा ती महिलाले छोरालाई हातमा पिटेको कारण गाली गर्छिन् र कामबाट पनि निकालिदिन्छन्। साउकी आमालाई हजुरआमाले पनि बुझाउन कोसिस गरिरहेकी छिन्, तर उनले कसैको कुरा सुन्न चाहन्नन्। उसलाई छोराको चिन्ता छ। उनले पनि साउलाई निकै दुःख गरेर हुर्काएकी थिइन्। एक्ली आमा, उनको मनमा पनि पीडा थियो। साउ भने पार्टीहरूमा पियानो बजाउँदै हिँडिरहेको छ। माईलाई मेसेज गरे पनि उनले इग्नोर गर्थिन्। माईकी छोरीले आमाको साथ दिइरहेकी छिन्। उनको दुःख सुखमा उसले विचार गर्छिन्। धेरै ठाउँबाट साउ कामबाट निकालिन्छ। उसले फेरि नयाँ काम थाल्छ। निकै सङ्घर्ष गरेर पैसा कमाउँछ। उसले पैसाको महत्व अब बुझ्दैछ। एक दिन साउ र माईकी छोरीको भेट हुन्छ। आमाले तिमीसँग नराम्रो व्यवहार गर्दैछिन्, किनभने उनी चाहन्छन् तिमी टाढा होस्, तर उसको भित्री मनमा, भित्री आत्मामा अर्कै छ। उनले तिमीलाई औधी माया गर्छिन्। म उनलाई राम्ररी चिन्छु। तिमीसँग हुँदा धेरै खुसी थिइन् उनी। यसरी हाँसेको, यसरी रमाएको मैले कहिले देखेकी थिइनँ, तर उनका ती सबै खुसीहरू हराएर गए। उनले भन्छन्, हार नमान साउ, सकेसम्म प्रयास गर। साउले पनि भन्छ, म कोसिस गर्छु, हार मान्दिनँ। छिमेकीहरूले पनि माईलाई पीडा दिइरहेका छन्, पिटाइ दिइरहेका छन्। ती पुलिसले पक्रिने मानिसकी बुढी झगडा गर्न आएकी थिइन्। उनीहरूले माईलाई त्यो घरबाट निकाल्न चाहन्छन्, तर यी छोटा लुगा लगाउने यी महिला भने सधैँ माईको सपोर्टमा कुरा गर्छिन्। उनी त्यही घरमा बस्छिन्। तिमीहरू यस्ता मान्छेसँग चुप लाग्नु हुँदैन। तिमी जति चुप लाग्छौ यिनीहरूले त्यति हेप्छन्, त्यति दबाउँछन्। एक्ली महिलालाई यो समाजका विकृत खराब मानिसहरूले लखेट्न खोज्छन्। तिमी आफै बलियो बनिनुपर्छ, लड। उनले हौसला दिइरहेकी थिइन्। माई पनि आँखा झिम्काउँदै केही सोच्दै थिइन्, केही निर्णय गर्दै थिइन्। साउले सयौं मेसेज पठाएको थियो, म तिमीलाई कहिले छोड्दिनँ, म आफ्नो खुट्टामा उभिने प्रयास गर्दैछु, म राम्रो कमाउन थाल्छु, त्यसपछि हामी सँगै बस्नुपर्छ, मलाई केही समय देऊ। यस्तै टेक्स्टहरू धेरै थिए। उनले सबै टेक्स्टहरू पढिरहेकी हुन्थिन्, तर रिप्लाई भने गर्दिनथिन्। एक दिन स्पामा त्रीले माईलाई झापड हान्छिन्, निकै कुट्छिन्। ती त्रीले सबैलाई थर्काउँथिन्, माईलाई लात्ती पनि हान्छिन्। उनले दह्रो कुटाइ खाइरहेकी थिइन्। अब उनले ती महिलाहरूले भनेका कुराहरू, शब्दहरू गुन्जिन थाल्छ। लड माई, हार नखाऊ, नत्र सबैले हेप्छन् तिमीलाई। उनको अतीत उनीमाथि हाबी हुन्छ। यसरी धेरैपल्ट कुटाइ खाएको अब उसको सब्रको बाँध टुट्नेवाला छ, विस्फोट हुनेवाला छ। एक्कासी माईका आँखा ठुला ठुला हुन्छन्। आज उनी अर्कै भएकी थिइन्। अब प्रतिकार गर्न माई खतरा रूपमा आएकी थिइन्। त्रीलाई बजार्न थाल्छिन्। अब उनी हेपिनेवाली थिएनन्। त्रीले दह्रो कुटाइ खाइरहेकी थिइन्। माईको साथ दिँदै अरू स्टाफहरू पनि मैदानमा उत्रिन्छन्। मसाज सेन्टर युद्ध मैदानमा बदलिन्छ। माईको रिस अझै शान्त भएको थिएन। पानीमा चोप्दै कुट्न थाल्छिन्। बल्ल बल्ल उनलाई छुटाउन सफल हुन्छन्। त्यसपछि माईले त्यो काम छोडिदिन्छिन्। माईको यो रूप देखेर त्री आश्चर्यचकित भइरहेकी थिइन्। झन्डै उसको ज्यान नै गएन। काममा झगडा भएको थाहा पाएर, काम छोडेको थाहा पाएर साउ आज भेट्न आएको थियो। साउले आफ्नो पैसाले, आफ्नो कमाइको पैसाले औँठी र माला किनेको थियो। माईको गलामा लगाइदिन्छ। माईले छातीमा मुड्कीले हानेर रुँदै भन्छिन्, साउ किन यति मरिहत्ते गर्छु मेरो लागि? के छ र मसँग? के सही के गलत तिमीलाई थाहै छैन। यो प्रेममा नफस तिमी। उसले भन्छ, यो प्रेम भन्ने चिज यस्तै हुँदो रहेछ, यसमा परेपछि यस्तै हुँदो रहेछ। माईलाई केही थाहा छैन अब यो सम्बन्ध के हुन्छ, यो सम्बन्ध कहाँ पुग्छ। कसैको सहारा चाहिएको थियो माईलाई। उसले आफूलाई रोक्न सक्दिनन्। मलाई कतै टाढा लैजाऊ, यो संसारबाट टाढा। अँगाल्दै रुँदै थिइन् उनी। साउले अँगालोमा कस्छ, तिमीले बाचा गर, मलाई कहिले नछोड्नु। साउले बाचा गर्छ। त्यसपछि भन्छिन् जुम घुम्न। साउको माछा र माईको माछा टाँसिएका थिए, सुपर ग्लुले टाँसे जस्तै। यिनीहरूले यो माछा कसरी टाँसे? पक्कै सुपर ग्लुले टाँसे। टाँसेको टाँसै छ त। कोठा बाहिर सधैँ हैरान पार्ने ती आइमाईहरू अझै भेला भएका थिए। अब उनीहरूले माईको भेट्नेवाला छन्। ती महिलाले हेप्न खोज्छिन्। माईले उसलाई पनि शब्दले डामिदिन्छिन्। आज उनी हेपिनन्, मजाले गाली गरिदिन्छिन्। त्यहाँ सबैले एकपछि एक सबैले दनक भेट्छन्। आज माई देखेर त्यहाँ सबैजना थरथर भएका थिए। ती सपोर्ट गर्ने महिला पनि खुसी भएकी थिइन्। माथिबाट हेरिरहेकी थिइन् उनले। माईले उनलाई यस्तै गर्नु, हिम्मतिलो हुनु भनेर सिकाएकी थिइन्। उनीहरू त्यो सहरभन्दा पर घुम्न निस्किन्छन्। माई आज निकै खुसी थिइन्, आफैलाई हल्का महसुस गरिरहेकी थिइन्। अब त्यसको केही दिनमा साउकी आमाले साउ र माईलाई खानामा बोलाउँछिन्। माईकी छोरी पनि अघि नै त्यहाँ आइपुगेकी थिइन्। सबैजना टेबलमा बसेका थिए। किन बोलाइन् यिनले, माईले सोचिरहेकी थिइन्। साउकी आमाले माईकी छोरीलाई स्विजरल्यान्डमा पढ्ने ब्राउजर देखाउँछिन्। यहाँ पढिन् भने उनको भविष्य सुन्दर हुनेछ। आखिर तिमीले यत्रो दुःख उसैको लागि गरेको त हो नि। जसरी तिमीलाई छोरीको भविष्यको चिन्ता छ, त्यसै गरी मलाई छोराको चिन्ता छ। उनले भन्छिन्, मेरो बच्चाको भविष्यको लागि तिम्रो बच्चाको भविष्य बनाइदिन्छु। साउलाई ब्रेकअप गर। उनको कुराले एकाएक माहौल बदलिन्छ। उनको स्वार्थ अर्कै रहेछ। साउले पनि मान्दैन। माइकी छोरीलाई पनि उनले त्यस्तो भनेकी थिएनन्। उनले पनि मान्दैनन्। भयो मलाई चाहिएन भन्छिन्। उनीहरू जान थाल्छन्। यही नाटक गर्न बोलाएको साउ कराउन थाल्छ। साउकी आमा प्रेसर गोली खाँदै थिइन्। अब साउको काकाको छोरा बोल्छ। माइकी गाउँकी सँगै पार्लरमा काम गर्ने केटी उनलाई एउटा कुरा बताएकी थिइन्। उसले भन्छ, माई प्रोस्टिट्युट हो। उसले सबै कुरा सुनाएकी थिए। अब त्यहाँ माईको बुबा आइपुग्छ। उसले पैसाको लागि जे पनि गर्न सक्छ। उसले दह्रो पैसा पाएको छ। उसले अब सबै कुरा खोल्न थाल्छ। उसैको बाउले विगतमा पहिलोपल्ट ड्रग दिएर वेश्यावृत्तिमा लगाएको रहेछ, छोरीलाई बेचेको रहेछ। यी छोरी बिना बाउकी थिइन्। माइले सबै थाहा पाएर आत्महत्याको प्रयास पनि गरेकी थिइन्। विगत एकपछि एक माइको अगाडि नाच्न थाल्छ। साउले घृणा गरोस् भनेर यो सबै कुरा उसको बुबा मार्फत साउकी आमाले सुनाउन लगाएकी थिए। माइको बाउले भन्छ, तिमीले साउलाई छाडिदेऊ। बाउलाई माइले घृणाको नजरले हेर्छिन्, बाउमाथि झम्टिन्छिन्। अब माहौल एक्कासी बदलिन्छ, हो हल्ला सुरु हुन्छ। घरमा एक्कासी नाटक सुरु हुन्छ। माइकी छोरीले माईलाई शान्त बनाउन खोजिरहेकी थिइन्। साउकी हजुरआमा पनि यस्ती क्यारेक्टरलेस केटीसँग हाम्रो नाति सुहाउँदैन भन्दै कराइरहेकी थिइन्। साउलाई यो सबै नाटकबाट केही फरक पर्दैन। उसको जे जस्तो छ विगत उसले स्वीकारिसकेको छ। उसले अँगालोमा राख्छ। उसले भन्छ, तपाईँहरू कान खोलेर सुन्नुहोस्, माइको विगत जस्तो होस् मलाई परवाह छैन, म उसैसँग बिहे गर्छु। साउकी आमालाई रिङ्गटा लाग्न थाल्छ। उसलाई प्रेसरले हान्न थाल्छ। उसको काकाको छोराले फेरि कराउँदै भन्छ, सुरु सुरुमा तैँले मलाई भनेको होस्, उसलाई युज गरेर थुरो गर्छु, अहिले आफै फसिस, अब माल लगाएर हिँड, यो के गर्दैछस् त, होसमा आइज। उसको कुरा सुनेर साउलाई रिस उठ्छ र हिर्काउन थाल्छ। त्यहाँ झगडा पर्न थाल्छ। साउकी आमा प्रेसरले ढल्छिन्। उनलाई हतार हतार हस्पिटल कुदाइन्छ। घरमा बुबासँग माई झगडा पर्दै थिइन्। उसले पाएको त्यो पैसाको बन्डिल अगाडि राखेको थियो। यही पैसाले गर्दा तिमीले छोरी बेच्यौ। उनले त्यो सबै पैसा उठाउँछिन्। घरको माथि बस्छिन्। त्यहाँ सयौंजना मानिसहरू घर भाडामा बसेका थिए र एकै सर्टमा सबै पैसा माथिबाट फालिदिन्छन्। सबै भेट लागेर पैसा टिप्न थाल्छन्। आत्तिँदै माइको बुबा सिँढी तल हाम फाल्न थाल्छ। सिँढीबाट उत्रिँदा उत्रिँदै झर्छ र ऊ त्यहीँ मर्छ। सबै आत्तिँदै पैसा टिप्दै थिए। ऊ लास बनेर ढलेको थियो। यसपछि माइले धेरै विचार गर्छिन्। साउकी आमाको मुख बाङ्गिएको थियो। छोरा उपचारमा सहयोग गरिरहेका थिए। साउले खाना खुवाउँदै थियो उसले। आज उनीहरू समुद्र छेउमा बसेर कुरा गरिरहेका थिए। उनले भन्छन्, म साह्रै थाकेको छु साउ, मनबाट थाकेको छु, शरीरबाट मस्तिष्कबाट थाकेको छु। हाम्रो कारणले तिम्री आमा त्यस्तो अवस्थामा पुग्नुभयो। हामी कस्तो स्वार्थी रहेछौँ, हाम्रो कारणले सबै बिग्रियो। के यो सबै ठिक हो त? हामी कति स्वार्थी नि साउ। उनको आवाज भरिँदै थियो। तिम्रो जीवन भर्खरै सुरु हुँदैछ, आमालाई नराम्रो व्यवहार नगर्नु, यो सबैको दोषी म नै हुँ। उनी दुखित भएर बोलिरहेकी थिइन्। यस्तो कुरा नगर न माई, उनले भन्छ। साउले भनिरहेको छ, यसमा हाम्रो केही दोष छैन, तर पनि यो सबै किन भयो? उनले भन्छन्, साउ हामी गलत समयमा भेट्यौँ। त्यसपछि माईले नै छुट्टिने निर्णय गर्छिन्। मनभरि अथाह माया हुँदा हुँदै परिवारको खुसीको लागि उनीहरूले त्यो निर्णय गर्छन्। कमजोर नबन साउ, आमाले चाहे जस्तो बुहारी ल्याउनु, आमालाई खुसी बनाउनु। कति दुःख गरेर तिमीलाई हुर्काउनु भएको थियो। मेरो प्रतीक्षा अब तिमीले नगर्नु, मलाई बाचा गर, तिमी मलाई पर्खिँदैनौ। त्यसपछि उनीहरूले छुट्टिने निर्णय गर्छन्। साउ त मानेकै थिएन। माईले धेरै बुझाउँछिन्, ऊ रोइरहन्छ। त्यसपछि माईले त्यो सहर छोड्छिन्। टाढाको ठाउँमा जानु छ उसलाई, कतै टाढा, कसैले नचिन्ने सहरमा, कसैले नचिन्ने ठाउँमा। उनले चिठी लेखेकी थिइन् साउलाई, साउ मलाई नपर्खिनु, म अब आउँदिन, मैले यो सहर छोडेँ, कतै अन्जान ठाउँको लागि जाँदैछु। म जस्तै बदनाम केटीलाई तिमीले कति धेरै माया गर्यौ है, त्यो माया सधैँ म भित्र रहनेछ, म भरि रहनेछ। त्यसपछि धेरै समय बित्छ। माई टाढाको ठाउँमा आफ्नै काम गरेर जीवन चलाइरहेकी छिन्। मानिसहरू त्यो ठाउँमा घुम्न आउँछन्। त्यो ठाउँमा होमस्टेहरू छन्, सुन्दर स्थान, वरिपरि ठुलो पोखरी, धेरै होमस्टेहरू। माइको पनि होमस्टे र स्पाको व्यवसाय थियो। उनी होमस्टेहरू चलाउँथिन्, स्पाहरू चलाउँथिन्। उनको आफ्नै थियो त्यो सबै। त्यहाँ देश विदेशबाट मान्छे आउँथे। सबैले माईलाई अभिवादन गर्छन्। स्टाफहरूले मिटिङको बारेमा बताउँदैछन्। सेक्युरिटी गार्ड त्यो बुढा मानिसलाई उनले त्यही काम दिएकी छिन्। आज पनि उसले कफी र फुल ल्याएको छ। उनले साँच्चीकै बाबा जस्तो देख्छिन् उनलाई। उता माइकी छोरी पनि आफ्नै व्यवसायमा जमिसकेकी छिन्। समय धेरै बितिसकेको छ। एक दिनको कुरा हो, माई आफ्नो काममा व्यस्त थिइन्। कसैले उसलाई आवाज गर्छ, माई। यो त चिनेको आवाज थियो। फर्केर हेर्छिन्, त्यहाँ साउ थियो। साउ अझै पनि उस्तै थियो। माईले हेरिरहन्छ, रोइरहन्छ। यस्तो लाग्छ मानव उनीहरूको समय त्यहीँ रोकिएको छ। साउ आज पनि उस्तै रुँदैछ। तिमी अझै रुन्छेछौ? उसले भन्छ, म रोएको छैन नि। साउ, उसकी प्रेग्नेन्ट श्रीमती र साउकी आमा छुट्टी मनाउन त्यहाँ आएका थिए। साउको छिट्टै बच्चा हुनेवाला छ। साउकी आमा पनि खुसी देखिन्थिन्। उनी निकै खुसी थिइन्। बच्चा हुने खुसियालीमा उनीहरू छुट्टी मनाउन आएका थिए। साउले त सोचेकै थिएन माई त्यहाँ हुन्छन् भनेर। उसले भन्छ, तिम्रो सुनाउ न। बाहिर एउटा कार आएर रोकिन्छ। त्यहाँ एउटा युवक थियो। यो चाहिँ मेरो हुनेवाला हस्बेन्ड। उनले उसलाई देखाउँछिन्। साउ हेरे, अब सबै सही भयो। समयले सबै घाउ कति चाँडै जाति पारिदिएछ, देख्यौ नि। बस है, म जान्छु, मेरो सानो काम छ। हाँस्दै उनी बाहिर जान्छन्, कार चढ्छिन् र सिसा लगाउँछिन्। को मालिक त्यो केटो? ड्राइभरले सोध्छ। त्यो हस्बेन्ड थिएन, कार ड्राइभर मात्र थियो। एक झलक सिसा खोलेर हेर्छिन्। सबैजना खुसी थिए। माई अगाडि बढ्छिन्। उनको मनको बाँध टुट्छ। आँसुका भेलहरू बग्छन्। बिछोडको गीत बज्छ। माईले एउटा परिवारको खुसीको लागि सबै त्याग गरिदिन्, सबै छोडिदिन्। माया भनेको पनि त्यस्तै त हो नि। पाउनु मात्रै माया होइन नि, कहिलेकाहीँ गुमाउनु पनि माया हुँदो रहेछ। माईले एउटा परिवारको खुसीको लागि सबै गुमाइन्। यो एउटा कथा यहीँ सकिन्छ। हस् त, आजलाई यति नै। अर्को कथामा भेटौँला। आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र कमेन्ट पनि पक्कै गरिदिनुहोस्। केही छैन भने पनि एबिसिडी त छँदैछ, एबिसिडी भए पनि कमेन्टमा लेखिदिनु होला। सब्सक्राइब चाहिँ गरिहाल्नु त। हस् त, अर्को कथामा भेटौँला। यहाँको समय सुन्दर बितोस्। बाई।